काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही तर सरकार चाहिए हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको, अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर
तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ। आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो 2/3, त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि।
तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मारिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ। र यो म अर्को आशंकाको धरातल जोड्न चाहन्छु। जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ। र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन यसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि, त त्यता त कुनै ध्यान छैन।
हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिम पहिरो गएको छ, अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ?
र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनु पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य समय सक्यो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ। त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा, त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य समय सक्यो।
तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मारिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाउनु भयो। त्यसले राम्रो गर्छ? दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, र दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ। त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित त्यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा फलानुको नाम कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, लुट्ने। रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुम्बासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी, पछि त सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छैन केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ के हुन्छ, तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ, त्यसलाई टेन्डर किन गर्नु भने 6 वर्षमा हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ। किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि आजसम्म भूमि? म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाममा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ, त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आरमा जुन गीत गाइराख्नु भएको थियो, त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84को चुनावमा जुन बदनाम राजनीति छ त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किनकि कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा 1 मिनट थपिदिनुहोस्।
मान्य सदस्य समय सकियो।
यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिल्टरो प्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरवाली आँसु बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ, कि आँखा क्रोकोडाइल टिएर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग किन आउँछ, कम्युनिस्टको पालामा आउँछ। के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए पनि मात्र मेरो समर्थन छ।
मान्य सदस्य समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, देशैभरि वर्षा भइरहेको छ। अहिले मनसुन सुरु भएको छैन, यो प्री मनसुन वर्षा नै भइरहेको छ।
हुम्लाको नामखामा हिमताल फुटेर लेदोसहितको पहिरोले नयाँ सङ्केतहरू दिइरहेको छ। मौसमविदहरू यो वर्ष अघिल्लो वर्षको तुलनामा अझ बढी पानी पर्ने भविष्यवाणी गरिरहेका छन्। यो वर्ष अझ बढी नेपाली जनताहरूमा विपत्तीय घटनाहरू बढ्ने सम्भावना देखाइरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारले यसमा तयारी के कसरी गरिरहेको छ? सभामुख महोदय, अघिल्लो वर्ष सरकार उद्धार र राहतमा पूर्ण असफल साबित भइसकेको अवस्था हो र अहिले पनि हामीले हुम्लामा त्यो देखिराखेका छौँ। राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएर जनताले शास्ति पाउने स्थिति अघिल्लो वर्ष हामी सबैले भोगेकै हो। यस वर्ष समयमै पूर्व तयारी र व्यवस्थित गर्न र समयमै उद्धारको चुस्त दुरुस्त तयारी गर्न म सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही, तर सरकार चाहिएको हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको, अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर
त्यसरी 1,58,000 मुद्दाहरू चाहिँ यससँग सम्बन्धित दर्ता भएको छ। यसको केही सकारात्मक पक्ष छ। सकारात्मक पक्षमा सामाजिक न्यायको प्रवर्धनको चर्चा गरेको छ। संविधानको धारा 40, 42 अनुसार जुन कुरा सम्बन्धित छ, कानुनी वैधताको कुरा गरेको छ। यसमा धारा 25 सम्पत्तिको हक, धारा 37 आवासको हक र धारा 40 दलितहरूको हकको बारेमा चर्चा गरिएको छ। सहरीकरणको व्यवस्थापनको उद्देश्य राखिएको छ। भूमिहीनहरूको स्पष्ट परिभाषाको पनि चर्चा गरिएको छ। यो र सार्वजनिक जग्गाको उपयोगको बारेमा सकारात्मक पक्षहरू हामी हेर्न सक्छौँ। तर यसको केही नकारात्मक र चुनौतीपूर्ण पक्षहरू पनि रहेको छ। जस्तै भारतमा यस्तै फरेस्ट एक्ट 2006 ले आदिवासीहरू र वन क्षेत्रमा बसोबास गर्ने जनताका लागि भूमिको अधिकार सुनिश्चित गरेको छ। भारतमा भूमि सुधार कार्य राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपमा त्यो इमान्दारिता रहेन र अहिले आएर ठुलो चुनौती भएको छ। त्यसमा सजग रहनलाई म यो प्रस्ताव लिएर आउने सम्बन्धित साझेदारहरूलाई सूचित गराउन चाहन्छु। ब्राजिलमा पनि ल्यान्डलेस वर्कर्स मुभमेन्ट भनेर मार्फत भूमिहीनहरूलाई कृषि प्रयोगको लागि जमिन दिइएको छ, तर त्यसमा पनि अहिले आएर समस्या भइराखेको छ। साउथ अफ्रिकामा यहाँ ल्यान्ड रिफर्म प्रोग्राम भनेर लिएर आइयो, ऐतिहासिक अन्याय सच्याउने प्रयास गरिएको छ, तर परिणाम अल्मलिएको छ। त्यसैले यो राष्ट्रहरू कुन जोखिममा पुगे, कसरी पुगे भनेर पनि अध्ययन गरेर त्यो जोखिममा तपाईँहरू हामीहरू नपरौँ भनेर त्यो सजगताको लागि पनि। अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ।
मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
यहीँ उभिरहनुभएका मर्यादा पालकहरूको समस्या सुनवाई गरोस् भनेर। सभामुख महोदय, सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म यहाँ हाम्रो सुरक्षाको निम्ति खटिरहनुहुन्छ। तर उहाँहरू न आवाज बनेर आफ्नो आवाज बुलन्द पार्न सक्नुहुन्छ, न त आन्दोलनमा नै जान सक्नुहुन्छ। तर सरकारले उहाँहरूलाई खाजा र भत्ताको व्यवस्था गर्नुभएको छैन। बिहानैदेखि आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाजाको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूलाई पोषणयुक्त खाजाको र खानाको व्यवस्था गरियोस्। धन्यवाद। जय राष्ट्रवाद।